बजेट मार्फत सरकारले पहिलो पटक भ्याटमा बहुदरको व्यवस्था गरेको छ। राइड सेयरिङ र बिजुलीमा 5% भ्याट लगाउँदै सरकारले बहुदर भ्याटको व्यवस्था गरेको हो। अब भ्याटमा 0, 5 र 13% बहुदर प्रणाली लागू भएको छ। बजेटमा भ्याटमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्ने पनि सरकारले भनेको छ।
सरकारले बजेट मार्फत बिजुली र राइड सेयरिङमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदै बहुदर भ्याटको व्यवस्था ल्याएको छ। यसलाई औपचारिक रूपमा बहुदर नभने पनि अहिले करयोग्य वस्तु र सेवामा 13%को एकल दर र शून्य दर छ। बजेटमा घोषणा गरे अनुसार 1 साउनदेखि 0%, 5% र 13% भ्याट लाग्ने भएको छ। अहिले कानूनमा बहुदरको व्यवस्था नभएकाले राइड सेयरिङ र बिजुलीमा 5% भ्याट लगाउने निर्णय भएको विश्लेषण गरिएको छ। हुन त विज्ञहरूले विद्युत खपतमा कर लगाउनु ऊर्जा रूपान्तरण र स्वदेशी उत्पादन प्रवर्धनको लक्ष्य विपरीत भएको भन्दै तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने सेवाग्राहीले 5% भ्याट तिर्नुपर्नेछ। महिनामा 200 युनिट बिजुली खपत गर्दा 150 युनिटमा 5% भ्याट तिर्नुपर्नेछ। व्यवसायी वा कम्पनीका हकमा भ्याट फिर्ता हुने भए पनि व्यक्तिले फिर्ता पाउँदैन। उदाउँदो मार्केट राइड सेयरिङको नेपालमा वार्षिक लगभग 20 अर्बको कारोबार हुने गरेको आन्तरिक राजस्व विभागले जनाएको छ। राइडरहरू भ्याटमा दर्ता हुनु नपर्ने तर राइड सेयरिङ प्लेटफर्म भ्याटमा दर्ता हुनुपर्ने व्यवस्था गरिएको हो। 2054मा भ्याट लाग्दा 10% दर रहेकोमा 2061 देखि बढाएर 13% पुर्याइएको हो। भ्याट सुरु भएको 3 दशकपछि सरकारले दोहोरो दरमा भ्याट लागू गरेको हो। सरकारले मूल्य अभिवृद्धि कर ऐनको दफा 7 को उपदफा 1 पछि उपदफा 1 क र 1 ख थप गरी भ्याटमा दोहोरो कर सुरुवात गरेको हो। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी उपदफा 1 बमोजिम करको दरमा नबढ्ने गरी बहुदर कायम गर्न र सो बमोजिम कर लाग्ने वस्तु तथा सेवा तोक्न सक्नेछ, उपदफा 1 क मा भनिएको छ। उपदफा 1 ख मा राइड सेयरिङ र विद्युत सेवामा 5%को मूल्य अभिवृद्धि कर लागू हुने उल्लेख छ। त्यसमा राइड सेयरिङ सेवा सञ्चालन गर्ने व्यक्ति राइड सेयरिङ अपरेटरबाट सञ्चालित प्लेटफर्ममा आबद्ध भई यातायात तथा ढुवानी सेवा प्रदान गर्ने व्यक्तिलाई कारोबार गरेको बखत राइड सेयरिङ सेवा सञ्चालन गर्ने व्यक्ति र अन्तिम उपभोक्तालाई विद्युत सेवा प्रदान गर्ने व्यक्तिले कर लाग्ने मूल्यमा 5%का दरले कर निर्धारण गरी असुल उपर गर्नुपर्ने भनिएको छ। कर विज्ञहरूले भने दोहोरो दरमा भ्याट लगाउनुलाई गलत भनेका छन्। नेपालको परिवेशमा दोहोरो दर लागू गर्दा त्यो प्रत्युत्पादक हुन सक्ने चार्टर्ड एकाउन्टेन्ट्सहरूले औल्याएका छन्। यसले कर क्रेडिटदेखि कर फिर्तासम्म कर कार्यान्वयनमा धेरै नै जटिलता ल्याउन सक्ने उनीहरूले औल्याएका छन्। पूर्ण रूपमा विद्युतीय प्रणालीमा गइसकेको अवस्थामा मात्रै दोहोरो दरको भ्याट उचित हुने उनीहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।